हाई एभ्रिवान, स्वागत छ हाम्रो अग्निबिट्स च्यानलमा। आज हामी एउटा धमाकेदार जर्नीमा जाँदैछौँ। यस भिडियोमा हामी फ्लटर इन्स्टल गर्ने सिक्नेछौँ। यो एउटा यस्तो पावरफुल टुल हो, तपाईँले क्रस मल्टिप्लेटफर्म एप बनाउन धेरै सजिलो पार्नेछ। आज हामी विन्डोजमा फ्लटर इन्स्टल गर्ने सिक्नेछौँ। So are you excited guys? So before starting, editor please play intro. So guys, Flutter डेभलपमेन्टको लागि हामीले एउटा कोड एडिटर इन्स्टल गर्नुपर्नेछ। कोड एडिटर भनेको जहाँ हामी कोड लेख्छौँ त्यसलाई हामी कोड एडिटर भन्छौँ। अनि बेस्ट अप्सनमा हामीसँग छ भिजुअल स्टुडियो कोड, त्यसलाई भिएस कोड पनि भनेर चिनिन्छ। भिएस कोड इन्स्टल गर्न हामीलाई धेरै मेहनत गर्नु पर्दैन, जस्ट सिम्पल छ, हामीलाई वेबसाइटमा जानु छ अनि इन्स्टल गर्नु छ। सो गाइज, स्टार्ट गरौँ। पहिला चाहिँ हामीले आफ्नो मन परेको ब्राउजर ओपन गरिहाल्नु पर्नेछ। ब्राउजर ओपन भइसकेपछि हामीलाई गुगलमा लेख्नुपर्ने हो इन्स्टल भिएस कोड। अनि यो लेखिसकेपछि हामीले सर्च बटन हिट गरिदिनु पर्ने हो। सर्च बटन हिट गरिसकेपछि हामीलाई फर्स्टमा Visual Studio Code, download Visual Studio Code, Mac, Linux, Windows भनेर लिङ्क भेटिन्छ। यसमा चाहिँ हामीले क्लिक गरिदिनु पर्नेछ। जसरी हामी क्लिक गर्छौँ हाम्रो भिजुअल स्टुडियो कोडको वेबसाइट ओपन भइहाल्छ। वेबसाइट ओपन भइसकेपछि हामीलाई डिफ्रेन्ट अपरेटिङ सिस्टमको लागि भिजुअल स्टुडियो कोड सो भइरहन्छ। इफ तपाईँको अपरेटिङ सिस्टम म्याक ओएस छ भने तपाईँ राइट साइडमा हेर्न सक्नुहुन्छ, म्याक ओएसको पनि हामीसँग अप्सन छ। यहाँ डाउनलोड बटन क्लिक गरी तपाईँ म्याक ओएसमा पनि आफ्नो भिजुअल स्टुडियो कोड इन्स्टल गर्न सक्नुहुन्छ अनि सेटअप पनि गर्न सक्नुहुन्छ। साथै साथ इफ तपाईँको लिनक्स छ भने तपाईँ बिचमा हेर्न सक्नुहुन्छ, तपाईँ लिनक्समा पनि इन्स्टल गर्न सक्नुहुन्छ। तर चाहिँ मेरो सेटअप विन्डोज हो, म लेफ्ट साइडमा विन्डोजको अप्सन चुज गर्नेछु। सो विन्डोजमा मैले सिम्पली क्लिक गरिहाल्नु पर्ने हो। जसरी म क्लिक गर्छु मेरो अटोमेटिकली एउटा डायलग बक्स ओपन हुन्छ। अनि यो डायलग बक्समा मसँग सोधिरहेछ कि कुन मेरो लोकेसनमा मैले यो भिजुअल स्टुडियो कोड डाउनलोड गर्नुपर्नेछ। त म चाहिँ डाउनलोड्स मेरो लोकेसन भनेर छ, यसैमा म डाउनलोड गर्न चाहन्छु। अनि यसलाई डाउनलोड गर्नको लागि हामीले डाउनलोड्सको लोकेसन दिएर सिम्पली सेभमा क्लिक गरिहाल्नु पर्नेछ। अनि हाम्रो डाउनलोड हुन स्टार्ट भइहाल्छ। अनि केही सेकेन्डमा हाम्रो डाउनलोड भइसकिन्छ। अनि डाउनलोड हेर्नको लागि म माथि आउँछु अनि म हेर्न सक्छु यहाँ मेरो भिएस कोडको युजर सेटअप रेडी भइसकेको छ। त यसले ओपन गर्नको लागि मैले डाइरेक्ट इन्स्टल गर्न सक्छु यहीँबाट, या त म फोल्डरमा गएर इन्स्टल गर्न सक्छु। त म यहीँबाट आफ्नो भिएस कोड इन्स्टल गर्न चाहन्छु। जसरी मैले भिएस कोड इन्स्टलको सेटअपमा क्लिक गरेँ, then मेरो एउटा अझै डायलग बक्स आयो। यसमा चाहिँ मसँग भिएस कोडले केही एग्रिमेन्टहरू एक्सेप्ट गर्न भन्दैछ। अनि मैले धेरै कुरा नसोचिकन मैले I accept the एग्रिमेन्टमा आएर यहाँ रेडियो बटन क्लिक गरिहाल्नु पर्नेछ। यसपछि हामीलाई नेक्स्ट बटन क्लिक गरिहाल्नु पर्नेछ। अनि साथै साथ हामीलाई भिएस कोडले धेरै अप्सन्सहरू पनि दिएको हुन्छ। के तपाईँ डेस्कटप आइकन क्रिएट गर्न चाहनुहुन्छ या तपाईँ आफ्नो यो इन्स्टल भइसकेपछि आफ्नो कोडलाई विन्डो एक्सप्लोररमा ओपन गर्न चाहनुहुन्छ, यस्ता यस्ता अप्सन्सहरू हामीले दिएको छ। साथै साथै हाम्रो भिएस कोडको जुन सिस्टममा पाथमा राख्नुपर्ने हो त्यो पनि अटोमेटिकली यसले गरिदिन्छ, जो कि बाई डिफल्ट हाम्रो चेक मार्क नै छ। तर चाहिँ हामीले बिना टाइम वेस्ट गरिकन हामी चाहन्छौँ भने एउटा डेस्कटप आइकन हामी क्रिएट गर्न सक्छौँ। यहाँ चाहिँ हामीले टिक हानिहाल्नु पर्ने हो। यो हानिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नुपर्ने हो। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो भिएस कोडको के के इन्स्टल हुन्छ भनेर, कहाँ कहाँ इन्स्टल हुन्छ भनेर बताइदिइरहेछ। अनि त्यसको साथै साथ हामीले नेक्स्ट इन्स्टलमा क्लिक गरिहाल्नु पर्ने हो। त्यहाँदेखि हाम्रो भिएस कोड हाम्रो इन्स्टल हुन स्टार्ट भइहाल्छ। हाम्रो सिस्टममा हाम्रो इन्स्टलिङ प्रोसेस स्टार्ट भइसकेको छ। हामीले केही देर पर्खिनुपर्छ जबसम्म यो हाम्रो भिएस कोड छ हाम्रो सिस्टममा फुली इन्स्टल नभइसकोस्। हाम्रो भिएस कोड हाम्रो सिस्टममा फुली इन्स्टल भइसकेको छ। हामीसँग एउटा अझै चेकमार्क देखिएको छ जसमा लेखिएको छ launch Visual Studio Code. If तपाईँले यो चेक गर्नुभयो भने अनि फिनिस गर्नुभयो भने तपाईँको भिजुअल स्टुडियो कोड ओपन हुन्छ। तर चाहिँ हामीले भिजुअल स्टुडियो कोड अहिलेको लागि नओपन गरिकन हामी अर्कोतिर फ्लटरको सेटअपतिर लाग्नेछौँ। सो हामीले यहाँ फिनिस गरेर यसले चाहिँ यो डायलगलाई बन्द गरिहाल्नु पर्यो। अब हाम्रो नेक्स्ट चाहिँ छ हाम्रो फ्लटरको एसडिके इन्स्टल गर्नु। सो गाइज, फ्लटर एसडिके भनेको हो चाहिँ के अनि किन चाहिँ यो हामीले इन्स्टल गर्नुपर्ने हो? सो गाइज, फ्लटर एसडिके भनेको फ्लटरको सफ्टवेयर डेभलपमेन्ट किट हो। यो एसडिके भित्र फ्लटरको टुल्स, लाइब्रेरिज, कमान्ड जस्तै Flutter doctor, Flutter run, Flutter build जस्तै कुराहरू भेटिनेछ, जसले गर्दा हामी मोबाइल एप एन्ड्रोइड र आइओएसमा डेभलप गर्न सक्नेछौँ। यसले डेभलपमेन्ट प्रोसेसले फास्ट, मोडर्न एन्ड एफिसियन्ट बनाउनेछ। सबभन्दा पहिला हामीले फ्लटरको अफिसियल वेबसाइटमा जानुपर्नेछ। सो गाइज, हामीले यो गर्नको लागि म न्यू ट्याबमा आउँछु। न्यू ट्याबमा आएर म लेख्छु install Flutter. So install Flutter लेखिसकेपछि हामीले सर्च गरिहाल्नु पर्नेछ।
जसरी मैले इन्स्टल फ्लटर लेखेँ, मैले फ्लटरको अफिसियल वेबसाइट देखिरहेछ, जहाँ चाहिँ लेखेको छ डाउनलोड फ्लटर एसडीके। यही हामीले अफिसियल वेबसाइटमा हामीले भित्र छिर्नुपर्नेछ। यसलाई क्लिक गरेर हामी यो वेबसाइटको भित्र आउँछौँ अनि हामी हेर्न सक्छौँ फ्लटरको वेबसाइट कति राम्रो बनिएको छ। अनि हामीले तल स्क्रोल गर्नु छ। स्क्रोल गरिसकेपछि हामीले यहाँ गेट स्टार्टेड बटन देखिनेछ। यो बटनलाई हामीले क्लिक गर्नुपर्ने हो। यो बटन क्लिक गरिसकेपछि हामीलाई प्लेटफर्महरू सोधिएको छ, हामी कसको लागि इन्स्टल गर्नेछौँ त? हामी विन्डोजमा आफ्नो फ्लटरलाई इन्स्टल गर्नेछौँ। सो हामीले विन्डोज चुज गर्नुपर्नेछ। इफ तपाईँले म्याक ओएस युज गरेपछि म्याक ओएस युज गर्नुहोस्, इफ तपाईँले लिनक्स युज गर्नुभएछ लिनक्समा पनि तपाईँ इन्स्टल गर्नुहुन्छ, क्रोम ओएसको लागि पनि इन्स्टल गर्नुहुन्छ। हामीले विन्डोजको लागि चाहियो, सो विन्डोजमा मैले सेलेक्ट गरेँ। अब चाहिँ कुन प्लेटफर्ममा हामी काम गर्नेछौँ, एन्ड्रोइडको लागि मतलब फोनको लागि, वेबको लागि, डेस्कटपको लागि। हामी अहिले फोनको लागि एन्ड्रोइड या आइओएस दुइटैको लागि, अनि हामीले यो रेकमेन्डेड छ, यो हामी युज गर्न सक्छौँ। अनि यहाँ आइसकेपछि हामीले तल स्क्रोल गर्नुपर्ने हो। तपाईँले यो कुराहरू चाहिँ फ्लटरको बारेमा लेखिएको छ, के के स्पेसिफिक कुराहरू तपाईँले टाइम मिलाएर आफूले पढ्न सक्नुहुन्छ। यसको बारेमा कसरी इन्स्टल गर्ने, डेभलप गर्ने भनेर कुराहरू लेखिएको छ। हामी तल आइसकेपछि यहाँ तपाईँले बाई डिफल्ट कहिलेकाहीँ use VS Code to install भनेर पनि अप्सन सेलेक्टेड हुन्छ। अनि यो चाहिँ हामीले भिएस कोडको थ्रु पनि इन्स्टल गर्न सक्छौँ, तर चाहिँ हामी एक्सप्लिसिटली एसडीके इन्स्टल गरेर हामी इन्स्टल गर्नवाला छौँ। यसको लागि हामीले के होइन डाउनलोड एन्ड इन्स्टलमा अप्सनमा आउनुपर्ने हो। अनि यहाँ आइसकेपछि हामीले फ्लटर विन्डोज अनि 3.32.7 स्टेबल जिप, यहाँ हामीले जिपमा एउटा फ्लटरको सफ्टवेयर डेभलपमेन्ट किट भेटिनेछ। यसैले हामीले इन्स्टल गर्नुपर्नेछ, डाउनलोड गर्नुपर्नेछ। डाउनलोडको लागि यहाँ क्लिक गर्नुहोस् अनि आफ्नो डाउनलोड चाहिँ स्टार्ट हुन्छ। फेरि चाहिँ मैले लोकेसन दिनुपर्ने हो। यो पालि म लोकेसन आफ्नो न्यू भोल्युम ईमा दिन्छु होइन। अनि यसमा मैले एउटा फ्लटरको फोल्डर बनाएको छु अनि त्यसमा चाहिँ म इन्स्टल गर्न चाहिरहेको छु। यहाँ चाहिँ मैले एउटा फ्लटरको फोल्डर बनाएको छु, फ्लटर एसडीके। यसैमा म चाहिँ आफ्नो जिपलाई चाहिँ मतलब फ्लटरको सफ्टवेयर डेभलपमेन्ट किटले म यहाँ डाउनलोड गर्न चाहन्छु। अनि यहाँ डाउनलोड गर्नको लागि मैले तल आएर सेभ बटनमा क्लिक गर्नु छ। अनि क्लिक गरिसकेपछि मेरो जो डाउनलोड जुन छ मेरो स्टार्ट भइसकेको छ। अनि यो चाहिँ 1.6 जिबीको छ। अनि तपाईँको इन्टरनेट अलिक स्लो छ भने यहाँ टाइम लाग्ने हो। इफ मेरो इन्टरनेट अलिकति फास्ट छ भने मैले फास्ट देखिने हो। जसको जसको जस्तो इन्टरनेट स्पिड छ यो त्यसैको हिसाबले यो डाउनलोड हुनेछ। सो गाइज, मेरो जुन फ्लटरको एसडीके छ त्यो डाउनलोड भइसकेको छ। अब हामीले यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हो। एक्सट्र्याक्ट गर्नुको भनेको हामीले यसलाई चाहिँ कम्प्रेसबाट अनकम्प्रेस गर्नुपर्ने हो। अब यो गर्नुको लागि हामीले स्पेसिफिक जुन फोल्डरमा हामीले डाउनलोड गरेको त्यही फोल्डरमा हामीले जानुपर्ने हो। मैले यो फोल्डरमा राखेको छु, मैले फ्लटर एसडीके भनेर पहिला नै फोल्डर बनाइसकेको थिएँ, त्यसैमा चाहिँ मैले डाउनलोड गरेर राखेको छु। अब यसमा चाहिँ के गर्नुपर्ने हो, मैले यसरी तपाईँले पनि देखिन्छ होला तपाईँले डाउनलोड गरिसकेपछि। अब नेक्स्ट चाहिँ हामीले गर्ने हो, यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने हो। तपाईँले एक्सट्र्याक्ट चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा त तपाईँले सिस्टमले नै एक्सट्र्याक्ट गर्नुहुन्छ, यो चाहिँ तपाईँले बाहिरको सफ्टवेयर नडाउनलोड गरेर डाइरेक्ट चाहिँ सिस्टमको टुल्सले तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले एउटा विनरार भनेर यो सफ्टवेयर छ होइन, यसले पनि तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले विनरारको हेल्पले एक्सट्र्याक्ट गर्नेछु। अब यहाँ आइसकेपछि मैले के गर्नुपर्ने हो, मैले एक्सट्र्याक्ट टु फ्लटर विन्डो 3.32 स्टेबलमा मैले एक्सट्र्याक्ट गर्न सकिन्छु। यता तपाईँले एक्सट्र्याक्ट here पनि गर्न सक्नुहुन्छ। यहाँ मैले एक्सट्र्याक्ट here choose गर्छु होइन, अनि मेरो चाहिँ एक्सट्र्याक्सनको प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ। सो गाइज, मैले आफ्नो फ्लटरको एसडीकेलाई एक्सट्र्याक्ट गरिसकेको छु। अब हामीले चाहिँ यसरी चाहिँ हामीले देख्ने मिल्छ हाम्रो फ्लटरको एसडीके। अनि यो चाहिँ हाम्रो फ्लटरको एसडीके हो। अब चाहिँ हामीले यो फ्लटरको एसडीकेलाई होइन आफ्नो सिस्टममा हाल्नुपर्ने हो, मतलब हाम्रो टर्मिनललाई होइन अनि हाम्रो जुन एसडीके छ त्यसले चाहिँ कनेक्ट गर्नुपर्ने छ। यसले चाहिँ अब के फाइदा हुनेछ, अब यो चाहिँ हामी बुझिहालौँ। सो गाइज, कनेक्सन गर्नुले हामीले इन्भाइरोमेन्ट पाथ सेटअप भनिन्छ यसलाई। इन्भाइरोमेन्ट पाथ सेटअप गर्नुको मतलब तपाईँको कम्प्युटरलाई यो भन्नु हो कि हे फ्लटर कमान्डहरू यो फोल्डरभित्र छ। अब यसले के फाइदा हुनेछ त, यो गरियो भने टर्मिनललाई जताबाट खोले नि हामी फ्लटरको कमान्डहरू रन गर्न सक्छौँ। यो सेटअप स्किप गरेमा टर्मिनल फ्लटरलाई रिकग्नाइज गर्नै सक्दैन, मतलब चिनिनै सक्दैन। सो यो स्टेप हाम्रो धेरै इम्पोर्टेन्ट स्टेप हो। यो स्टेप सुन्नमा अलिकति गाह्रो सुनिन्छ, तर चाहिँ यो एकदम धेरै इजी स्टेप हो। यसले गर्नको लागि हामीलाई सिम्पल हाम्रो यहाँ बिन फोल्डर देखिरहेको छ, यसले ओपन गर्नुहोस्। ओपन गरेर यसको पाथ चाहिँ कपी गर्नुहोस्। पाथ कपी गरेर त्यहाँदेखि तपाईँको सर्च हुन्छ, सर्चमा आएर तपाईँले लेख्नुहोस् यहाँ इन्भाइरोमेन्ट सेटअप। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसरी मैले इन्भाइरोमेन्टको ENV लेखेको छु, एडिट इन्भाइरोमेन्ट सिस्टम भेरिएबल भनेर मलाई अप्सन आइरहेको छ। अनि मैले यही अप्सन मैले चाहेको हो। यसले म क्लिक गर्छु अनि ओपन गर्छु। ओपन गरिसकेपछि अब नेक्स्ट चाहिँ मैले इन्भाइरोमेन्ट भेरिएबल खोज्नु पर्यो, जो कि मलाई यो डायलग बक्सको बटममा राइट साइडतिर देखिरहेछ। अनि यहाँ आइसकेपछि तपाईँले क्लिक गर्नुपर्ने हो। यो क्लिक गरेपछि एउटा नयाँ डायलग बक्स आउँछ। यो डायलग बक्समा हामीले सिस्टम भेरिएबलमा आउनु पर्यो। सिस्टम भेरिएबलमा आएर यहाँ पाथ खोज्नु पर्यो। पाथ खोजेर यसले डबल क्लिक गरेर ओपन गर्नु पर्यो। ओपन गरेर अब हामीले के होइन, न्यूमा क्लिक गर्नुपर्ने हो। न्यूमा क्लिक गरेर यहाँ चाहिँ हामीले आफ्नो बिनको जुन पाथ हामीले कपी गरेको थियो त्यो यहाँ चाहिँ आएर पेस्ट गरिहाल्नु पर्ने हो। पेस्ट गरिसकेपछि हाम्रो काम सक्यो। अनि ओकेमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् अनि ओकेमा क्लिक गर्नुहोस्। अनि हाम्रो सिस्टममा यो हाम्रो जुन पाथ छ बिनको त्यो चाहिँ हामीले रेजिस्टर गरिसक्यो। यसले चाहिँ के हुन्छ कि हाम्रो जुन टर्मिनल छ, हाम्रो फ्लटरको जुन कमान्ड छ त्यो जहाँबाट पनि यसले रिकग्नाइज गर्न सकिन्छ। अब चाहिँ हाम्रो यो एउटा स्टेप कम्प्लिट भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप हो टर्मिनल ओपन गरेर फ्लटर इन्स्टल कम्प्लिटली भएको छ कि छैन चेक गर्नु हाम्रो नेक्स्ट स्टेप हो। यो गर्नको लागि हामीले सिम्पल छ, सर्चमा आउनु छ। सर्चमा आएर हामीले लेख्नु छ टर्मिनल। टर्मिनल सर्च गरेर हामीले यहाँ टर्मिनल देख्न सकिन्छ। यसले चाहिँ ओपन गर्नु छ। ओपन गरेर हामीले एउटा सानो कमान्ड लेख्नुपर्ने हो जुन कि हो फ्लटर डक्टर। फ्लटर डक्टर लेखिसकेपछि इन्टर थिचेर अलिकति वेट गर्नुपर्ने हो। फ्लटर डक्टर कमान्ड रन गरिसकेपछि हामीलाई केही कुराहरू चाहिँ देखिनेछ। सबभन्दा पहिला हाम्रो फ्लटर इन्स्टल भएको छ कि छैन भनेर यहाँबाट हामी देख्न सकिन्छ। कसरी हामीले यहाँ देख्न सकिन्छौँ, यहाँ चाहिँ हामीले हरियो टिक ल्याएको छ, Flutter channel stable 3.32.7 on Microsoft Windows version अनि लोकल ENUS। यसले भन्छ हाम्रो फ्लटर चाहिँ सिस्टममा इन्स्टल भइसकेको छ। साथै साथ हामी हेर्न सक्छौँ कि हाम्रो कुन विन्डोज भर्जन चल्दैछ, यहाँ पनि सो हुन्छ। त्यस सँगैसँगै हाम्रो Android tool chain develop for Android devices, मतलब एन्ड्रोइडको लागि हाम्रो जुन SDK चाहियो, सफ्टवेयर डेभलपमेन्ट किट, त्यो पनि यसले भेटिरहेछ। यो तपाईँमा भेटिरहेको छैन, मतलब क्रस लागेको छ भने जुन हामी नेक्स्ट स्टेप गर्नवाला छु त्यसमा चाहिँ यो पनि सल्भ भइहाल्छ। साथै साथै हामीलाई दुईवटा क्रस नै देख्न मिलिरहेछ। यसको मतलब एरर होइन गाइज, यसको मतलब यो हो कि हामीले दुईवटा फिचर्स अहिलेसम्म इन्स्टल गरेको छैन। सबभन्दा पहिला फिचर्स हो Chrome develop for the web cannot find Chrome executable at Google Chrome। यसले भन्नेको मतलब सिम्पल छ यो हो कि हामीलाई आफ्नो फ्लटरमा क्रोम पनि हाल्न सक्छु फर हामीलाई if web बनाउनु पर्ने भयो भने, ठिक छ। हामीले अहिले वेबको लागि होइन, एन्ड्रोइड आइओएसको लागि सिकिरहेको छु। इफ हामीले फ्युचरमा वेब पनि हामीले एड गऱ्यो भने हामी यो पनि एड गर्नेछौँ। साथै साथै यसले यो भनेको छ Visual Studio dash develop Windows app। So यसले भनिरहेछ कि हामीले भिजुअल स्टुडियोमा हामीले विन्डोज एपको लागि पनि हामीले सेटअप गर्नुपर्ने सकिन्छु, जसको लागि हामीले भिजुअल स्टुडियोमा माइक्रोसफ्टमा गएर एउटा प्याकेज डाउनलोड गर्नुपर्छ। If package भनेको थाहा छैन भने एउटा सानो सफ्टवेयर डाउनलोड गर्नुपर्छ, जसले गर्दा हामी आफ्नो भिजुअल स्टुडियो कोडमा विन्डोजको लागि पनि एप्लिकेसन बनाउन सकिन्छ। साथै साथ हामीले एउटा एन्ड्रोइड स्टुडियो देखिरहेछ, हामीले त्यहाँ चाहिँ यो वार्निङ चाहिँ रहेछ होइन, एरर चाहिँ होइन। यसले भनिरहेछ unable to find bundle Java version, उसले चाहिँ कुनै एउटा जाभा भर्जन भेटेको छैन। यसमा पनि हामीले टेन्सन लिनुपर्ने होइन। इफ हामीसँग यो तिनटै नभए भने हामी एन्ड्रोइड र आइओएसको लागि हामी एप बनाउन इजिली सक्छौँ। र नेक्स्ट कुरा चाहिँ मेरोमा टिक भएको देख्नुहुन्छ, तपाईँमा नभएको देखेको रिजन यो हो कि एन्ड्रोइड स्टुडियो, यो एन्ड्रोइड स्टुडियो पनि तपाईँले इन्स्टल गर्नुपर्ने हो, जसले गर्दा हामी आफ्नो ल्यापटपमा इमुलेटर चलाउन सक्छौँ। अब यो इमुलेटर चाहिँ के हो? इमुलेटर भनेको यस्तो फोन हो होइन, भर्चुअल फोन भनिन्छ, जसले हामी आफ्नो ल्यापटपमा रन गर्न सक्छौँ। यो एकदम सिमिलर हाम्रो फोन जस्तै हुन्छ होइन, हरेक चिज त्यसमा चाहिँ सफ्टवेयरहरू रन भएको हुन्छ, अपरेटिङ सिस्टमहरू रन भएको हुन्छ। अनि त्यहाँ चाहिँ हामी आफ्नो चाहिँ एपहरू टेस्ट गर्छौँ कि कस्तो चलिरहेछ, कुन कुन भर्जनमा हाम्रो एपहरू कस्तो चलिरहेछ, कस्तो डिफ्रेन्ट स्क्रिन साइजमा हाम्रो एपहरू कस्तो कस्तो खाले चलेको हुन्छ भनेर त्यहाँ चाहिँ हामी बनाइ देखिरहन्छौँ अनि जाँचिरहन्छौँ। सो गाइज, नेक्स्ट स्टेपमा हामी एन्ड्रोइड स्टुडियो नि इन्स्टल गर्नेवाला छौँ। सो एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नको लागि सिमिलर स्टेप नै हुन्छ, तर चाहिँ हामीले लेख्नुपर्ने चाहिँ वेबसाइटमा डिफ्रेन्ट कुरा हुन्छ। सो गाइज, फेरि म आफ्नो वेब ब्राउजरमा आउँछु। वेब ब्राउजरमा आएर नयाँ ट्याब खोल्छु अनि यहाँ चाहिँ लेख्छु इन्स्टल एन्ड्रोइड स्टुडियो। अनि चाहिँ मैले यसलाई सर्च गरिसकेपछि मैले एन्ड्रोइडको पनि अफिसियल वेबसाइट देखिन्छ। अनि चाहिँ यहाँ आउनुपर्ने हो मलाई download now install Android Studio, अनि यसले हाम्रो एन्ड्रोइडको अफिसियल वेबसाइट ओपन हुन्छ। सो गाइज, हामीले आफ्नो एन्ड्रोइड स्टुडियोको जुन मेन वेबसाइट छ त्यो ओपन गरिसकेको छु। अनि यहाँ चाहिँ हामीले डाइरेक्ट एन्ड्रोइड स्टुडियो डाउनलोड गर्न सक्छौँ, जसरी कि अहिले हाम्रो नयाँ भर्जन आएको छ नरवाल। सो यो भर्जनले तपाईँले डाउनलोड गर्नको लागि तपाईँले सिम्पल छ यो बटन देखिरहेछ डाउनलोड एन्ड्रोइड स्टुडियो नरवाल भनेर, यसमा चाहिँ क्लिक गर्नुहोस्। अनि तपाईँले टर्म एन्ड कन्डिसन हेर्नुपर्ने हो। अनि त्यहाँदेखि चाहिँ तल आएर एउटा चेकमार्क गर्नुपर्ने हो। अनि चेकमार्क गरिसकेपछि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गर्नको लागि तपाईँले यहाँ जहाँ पनि तपाईँले आफ्नो लोकेसन बनाउनु भयो होला त्यहाँ चाहिँ तपाईँले एन्ड्रोइड स्टुडियो राख्न सक्नुहुन्छ। So guys, Android Studio install गर्ने धेरै टाइम कन्ज्युमिङ हुन्छ अनि धेरै चाहिँ तपाईँले स्टोरेज पनि चाहिएको हुन्छ। इफ तपाईँमा स्टोरेज कम छ भने तपाईँले आफ्नो स्टोरेजलाई इन्स्योर गर्नुहोस्। कमसेकम 10 से 12 जिबी चाहिँ स्टार्टिङमा हुनु नै पर्यो एन्ड्रोइड स्टुडियोको लागि, मिनिमम यही रिक्वायरमेन्ट हो। अनि चाहिँ तपाईँको एन्ड्रोइड स्टुडियो चल्नको लागि तपाईँको जुन ल्यापटप छ त्यसमा चाहिँ i3 11 generation minimum हुनु पर्यो अनि कमसेकम 16 जिबी ऱ्याम हुनु पर्यो होइन। यो सब कुरा भएर तपाईँको यो हेभी हेभी सफ्टवेयरहरू तपाईँको ल्यापटपमा रन हुन सक्छ। सो चाहिँ यो जुन रिक्वायरमेन्ट मैले भन्दैछु त्यो चाहिँ तपाईँको ल्यापटपमा हुनु नै पर्यो। अनि यो पुरा भइसकेपछि तपाईँले चाहिँ आफ्नो एन्ड्रोइड स्टुडियो राख्न सक्नुहुन्छ। सपोज मैले आफ्नो एन्ड्रोइड स्टुडियो यहाँ विन्डोजमा न्यू भोल्युम जहाँ चाहिँ मैले फ्लटरको राखेको छु यहीँ मैले राख्नु मन छ भने यहाँ चाहिँ म लोकेसन सेट गरेर अनि सेभ गर्छु। सेभ गरिसकेपछि मेरो एन्ड्रोइड स्टुडियो इन्स्टल हुन स्टार्ट भइहाल्छ। यो पनि 1.4 जिबीको नै हो। अनि यो चाहिँ भित्र इन्स्टल भइसकेपछि यो कति 10-12 जिबी पनि हुनसक्छ यसले। सो गाइज, त्यही भएर तपाईँले आफ्नो जो स्टोरेज छ त्यो चाहिँ हेरेर एन्ड्रोइड स्टुडियोलाई इन्स्टल गर्नुहोला। सो गाइज, यो पनि आफ्नो इन्टरनेटको स्पिडमा डिपेन्ड पर्छ, कति फास्ट डाउनलोड हुन्छ कति स्लो डाउनलोड हुन्छ। सो मेरो इन्टरनेटको स्पिड मिडियम छ, त्यही भएर यो चाहिँ अलिकति टाइम लिन सक्छ। इफ तपाईँको इन्टरनेट स्पिड एकदमै राम्रो फास्ट छ भने तपाईँको यो एकदम झ्याप्पै फास्टमै हुन्छ। अनि if slow छ भने अलिकति वेट गर्नुपर्छ। तर चाहिँ टेन्सन नलिनुहोस्, डाउनलोड त हुनै हो अनि हामी सेटअप चाहिँ गर्ने हो। सो गाइज, मेरो एन्ड्रोइड स्टुडियो डाउनलोड भइसकेको रहेछ। अब चाहिँ मैले यसलाई इन्स्टल गर्नुपर्ने हो। इन्स्टल गर्नको लागि जुन फोल्डरमा मैले यो डाउनलोड गरेको छु त्यही फोल्डरमा म जान्छु अनि गइसकेपछि यसलाई चाहिँ म डबल क्लिक गर्छु। त्यहाँदेखि चाहिँ एउटा मेरो डायलग बक्स आउँछ जसमा चाहिँ मैले एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्नुपर्ने हो सबै कुराहरू चाहिँ त्यहाँ लेखेको हुन्छ। सो गाइज, वेट गर्नुहोस् अनि हाम्रो एन्ड्रोइड स्टुडियोलाई जो सेटअप छ यसलाई प्रोसेस गर्न दिनुहोस्। सो गाइज, यो मसँग केही पर्मिसनहरू माग्दैछ, म यसलाई यस गर्छु। यस गरिसकेपछि मलाई एउटा डायलग बक्स देखिरहेको छ जसमा चाहिँ मैले welcome गरिएको छ। त्यसमा चाहिँ मैले बताइरहेछ कि यसमा चाहिँ के के हामीले रिकमेन्डेडहरू छ अनि त्यो चाहिँ कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। इफ छ भने तपाईँले नेक्स्ट क्लिक गर्न सकेर अनि तपाईँले के के डाउनलोड गर्नुपर्छ भनेर यो कुराहरू बताइरहेको छ। एन्ड्रोइड स्टुडियो त भइ नै सक्यो, तपाईँले साथमा एन्ड्रोइड भर्चुअल डिभाइस पनि चाहियो भने यहाँ चाहिँ चेक हान्नु पऱ्यो। सो हामीले यो गर्ने रिजन नै हो कि हाम्रो भर्चुअल डिभाइसहरू पनि आओस् अनि चाहिँ हाम्रो फ्लटर छ होइन, त्यसले चाहिँ धेरै कुराहरू चाहिँ एन्ड्रोइड स्टुडियोबाट पनि लिन सकोस्, जस्तो software development kit, native development किटहरू पनि। जुन यो सबै कुराहरू तपाईँले अहिले चाहिँ थाहा नहोला भनेर केही टेन्सन लिनुपर्ने होइन। हामी जसरी जसरी कोर्समा पढ्दै जान्छौँ त्यसरी त्यसरी software development kit, native development किटहरूको बारेमा पनि हामी बुझ्दै जान्छौँ। अहिलेको लागि हामीले सिम्पल राखेर होइन इन्स्टलेसनमा हामीले फोकस गर्नुपर्ने हो। अनि हामीले अब नेक्स्टमा क्लिक गर्नुपर्ने हो। नेक्स्टमा क्लिक गरेपछि हाम्रोसँग यो स्टोरेज सोधिरहेछ कहाँ चाहिँ हामीले यो चाहिँ पुरा सेटअप गर्नुपर्ने हो। त गाइज, मैले जसरी भने कि 10-12 जिबी जहाँ होस् खालि त्यहीँ चाहिँ तपाईँले गर्नुपर्ने हो। मेरो चाहिँ यसले सोधिन्छ, बाई डिफल्ट यसले सेट गरेको छ C program file Android Studio. If तपाईँको सी ड्राइभमा स्पेस छैन भने तपाईँ चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। चेन्ज गर्नको लागि राइट साइडमा ब्राउजको बटन छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हो। क्लिक गरिसकेपछि मैले चाहिँ डीमा आफ्नो डी ड्राइभ होस्, सी ड्राइभ होस्, डेस्कटप होस् भनेर जहाँ पनि मैले सेभ गर्नुपर्ने हो म त्यसरी गर्न सक्छु। इफ तपाईँले ड्राइभमा this पिसीमा आउनु पर्यो अनि तपाईँ जुन ड्राइभमा चाहनुहुन्छ त्यो ड्राइभमा सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ डी ड्राइभमा गर्न चाहन्छु भने म यहाँ ओके क्लिक गर्छु होइन। ओके क्लिक गरिसकेपछि म चाहिँ नेक्स्टमा क्लिक गर्छु होइन। अनि चाहिँ यसले भन्दैछ कि please select an empty folder to install the Android Studio. मतलब म डाइरेक्ट चाहिँ ड्राइभमा चाहिँ म यसले इन्स्टल गर्न सकिँदैन गाइज, मैले एउटा फोल्डर क्रिएट गर्नुपर्छ होइन। अनि फोल्डर क्रिएट गरिसकेपछि म यसले चाहिँ इन्स्टल गर्न सक्छु। सो गाइज, अब मैले यहाँ एउटा फोल्डर क्रिएट गर्नुपर्छ अनि त्यहाँदेखि चाहिँ म त्यो ड्राइभमा राख्न सक्छु। सो बेसिकली मसँग पहिलादेखि नै फोल्डर छ, यही फोल्डरमा म चाहिँ इन्स्टल गरिदिन्छु। यसको लागि मैले के गर्नु पऱ्यो, यी आफ्नो इको ड्राइभमा आउनु पऱ्यो। इको ड्राइभमा आएर फ्लटर एसडिके भनेर यही मेरो फोल्डर रहेछ, यही होला। यसमा चाहिँ मैले फ्लटर एसडिकेले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि म ओकेमा क्लिक गरिदिन्छु। ओके क्लिक गरिसकेपछि जति पनि एन्ड्रोइडको सेटअप छ त्यो चाहिँ मैले यही फोल्डरमा इन्स्टल भइहाल्छ। यो गरिसकेपछि नेक्स्ट हामीले नेक्स्टमा क्लिक गर्नु छ। अहिले पनि के भन्दैछ, please select an empty folder to install Android Studio. अब यसले भन्दैछ कि एउटा इम्पिटी फोल्डर सेलेक्ट गर भनेर। अनि यहाँ चाहिँ हाम्रो पहिलादेखि फ्लटर छ, फ्लटर विन्डो स्टेबल छ भनेर यहाँ चाहिँ हामीले गर्न पाएन। त्योभन्दा राम्रो हामीले के गर्नु, फेरि ब्राउज गर्छु हामीले। अनि ब्राउज गरेर तल आउँछु होइन। तल आइसकेपछि यहाँ फ्लटर एसडिके छ होइन। फ्लटर एसडिकेको भित्रै एउटा नयाँ फोल्डर बनाइहाल्छौँ हामीले। अनि नयाँ फोल्डर चाहिँ हामी के नाम राख्छौँ होइन, एन्ड्रोइड भनेर राख्न सक्छौँ हामी, या त एन्ड्रो भनेर पनि राख्न सक्छौँ। सर्ट फर्ममा एन्ड्रो राखे नि भइहाल्छ। एन्ड्रो राखेर होइन यसमा चाहिँ हामी बनाउन सक्छौँ। ओके क्लिक गर्ने, फेरि अब नेक्स्ट क्लिक गर्ने। अब मेरो त्यो फोल्डरले यसले एक्सेप्ट गरिसकेको छ। गरिसकेपछि हामीले के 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 इन्स्टल गर्छ भनेर यसले चाहिँ बताइरहेछ होइन बेसिकली होइन। अब यसले चाहिँ हाम्रो डेस्कटपमा होइन एउटा सर्टकट पनि क्रिएट गरिदिन्छ एज अ हामीले भिएस कोडमा गरेको थियो होइन। अगर इफ तपाईँले चाहनु हुँदैन कि आफ्नो डेस्कटप आफ्नो यो यसको सर्टकट क्रिएट होस् भनेर। त्यहाँदेखि चाहिँ तपाईँले तल एउटा चेकमार्क देख्छ होइन, त्यसले भन्छ कि do not create shortcut भनेर। यसमा चाहिँ तपाईँले चेक गरिसकेपछि तपाईँले सर्टकट क्रिएट गर्दैन होइन, नत्र यसले के गर्छ कि तपाईँको डेस्कटपमा सर्टकट क्रिएट गरिदिन्छ। अब चाहिँ म चाहिरहेको छु मेरो डेस्कटपमा सर्टकट क्रिएट होस् भनेर, त्यहाँदेखि चाहिँ म यसले यसरी नै अनचेक गरेर छोडिदिन्छु। अनि त्यहाँदेखि चाहिँ म के गर्छु, तल आउँछु, इन्स्टलमा क्लिक गरिदिन्छु। इन्स्टलमा क्लिक गरेपछि मेरो चाहिँ एन्ड्रोइड स्टुडियो इन्स्टल हुन स्टार्ट भइहाल्छ। अनि चाहिँ मैले केही सेकेन्ड वेट गर्नुपर्छ। अनि चाहिँ यसले मेरो आफ्नो सिस्टममा मेरो एन्ड्रोइड स्टुडियोको पुरै फाइलहरू क्रिएट गरेर नि सेटअप गरिहाल्छ। सो गाइज, मेरो जुन एन्ड्रोइड स्टुडियो छ त्यो कम्प्लिटली ल्यापटपमा इन्स्टल भइसकेको छ, मेरो सिस्टममा इन्स्टल भइसकेको छ। अब चाहिँ मैले गर्नुपर्ने हो नेक्स्ट क्लिक गर्नुपर्ने हो। नेक्स्ट क्लिक गरिसकेपछि मैले डायलग बक्समा मैले एउटा फेरि एउटा चेक मार्क देख्न मिलिरहेछ। यसले चाहिँ के भनिरहेछ कि इफ मैले यो फिनिस बटनमा क्लिक गरेँ नि अनि यो चेक गरेँ त्यहाँदेखि चाहिँ मेरो एन्ड्रोइड स्टुडियो ओपन भइहाल्छ होइन। सो हामीले अहिले एन्ड्रोइड स्टुडियो ओपन गर्नुपर्ने हो भने चाहिँ यसले चाहिँ चेक मार्क राख्नु पऱ्यो। इफ छैन भने हामीले अनचेक पनि गर्न सक्छौँ होइन। अहिले हामीले एन्ड्रोइड स्टुडियो ओपन गरौँ भनेर छ भने चेक गरौँ अनि चाहिँ then फिनिसमा क्लिक गरौँ। यसले अटोमेटिकली हाम्रो एन्ड्रोइड स्टुडियो ओपन गरिदिन्छ। हाम्रो एन्ड्रोइड स्टुडियो ओपन भइरहेछ। केही सेकेन्ड हामीले वेट गर्नुपर्छ किन यो एकदम हेभी सफ्टवेयर हो, यसले चाहिँ लोड गर्न अलिकति समय लिने गर्छ। सो गाइज, हाम्रो एन्ड्रोइड स्टुडियो लन्च भइसकेको छ। यहाँ चाहिँ हाम्रो एन्ड्रोइड स्टुडियो होइन। अब चाहिँ यसले हामीले केही इम्प्रुभको लागि हामीले भन्दैछ होइन, हामी तपाईँले डेटा, तपाईँको जति पनि डेटाहरू छ हामीले पठाउँछु भनेर अनि चाहिँ यसले सोध्दैछ होइन। मैले चाहिँ don't send भनेर गर्दैछु। अब यसले चाहिँ जति पनि मेरो डेटाहरू पठाउँदिनँ। अहिलेको लागि हामीले एन्ड्रोइड स्टुडियोमा यो जति पनि कुराहरू हेर्नु भइरहेछ भने यो चाहिँ मेरो प्रोजेक्टहरू हो होइन, जुन चाहिँ मैले अहिले रिसेन्टमा गरेको हो होइन। त्यही भएर तपाईँले यहाँ धेरै प्रोजेक्टहरू देख्न सक्नुहुन्छ। तपाईँको यहाँ सबै कुराहरू ब्ल्याङ्क हुनसक्छ होइन। यहाँ न्यू फ्लटर प्रोजेक्ट पनि देख्नुभयो होला होइन। तपाईँले चाहिँ जब एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नुभयो भने तपाईँले यो बटन हेर्न मिल्दैन होइन। राइट साइडमा तपाईँले न्यू प्रोजेक्ट अनि ओपन भनेर देख्न मिल्छ होइन। अनि यो पनि कुरा गरौँला कि कसरी हाम्रो न्यू फ्लटर प्रोजेक्ट यहाँ देख्न मिल्छ होइन। यो तपाईँले आफै आइडेन्टिफाई गरिहाल्नुहुन्छ जब चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई यो कुराहरू चाहिँ बताउँछु होइन। सो अहिलेको लागि चाहिँ एन्ड्रोइड स्टुडियोमा हामीले यतिकै नै चाहियो। अहिले चाहिँ यसले बन्द गरौँ होइन। अनि आफ्नो भिएस कोडमा आऊँ। अनि भिएस कोडमा आइसकेपछि तपाईँले फर्स्ट टाइम भिएस कोड खोलेपछि यसरी नै देख्छ। अनि तपाईँले new file, open file, open folder, clone यो कुराहरू देखिन्छ। यहाँ तपाईँले रिसेन्ट्समा मैले काम गरेको फाइल्सहरू देखिरह होला होइन। तपाईँले यहाँ केही काम नगरेपछि तपाईँले कुनै पनि फाइल्सहरू नदेखिरह होला होइन। सो घबराउनु कुरा होइन, हाम्रो पनि एक न एक दिन यसरी नै हाम्रो सबै फाइल्सहरू पाइलअप हुने हो, एक अर्कामाथि हुनुपर्ने हो होइन। सो यो पनि दिन हाम्रो आउने हो गाइज। अब चाहिँ के गर्नुपर्ने हो कि हामीले अब भिएस कोड त इन्स्टल गर्यो होइन, सफ्टवेयर डेभलपमेन्ट किट पनि हालिसक्यो। अब चाहिँ के गर्नु पर्यो, दुइटैलाई कनेक्ट गर्नु पर्यो। दुइटैलाई कनेक्ट गर्नको लागि हामीले के गर्नु पर्यो, यहाँ चाहिँ हामीले केही कुराहरू चाहिँ इन्स्टल गर्नुपर्ने छ। त्यो कुराहरू चाहिँ इन्स्टल गर्नको लागि हामीले एक्सटेन्सन मार्केट पाइन्छ। एक्सटेन्सन मार्केट भनेको यस्तो मार्केट हो जहाँ चाहिँ हामीले टुल्सहरू युज गरेर आफ्नो डेभलपमेन्ट जर्नीलाई एकदम सजिलो अनि फास्ट बनाउन सक्छु। अनि भिएस कोडले हामीले सेटअप गरेको छैन आफ्नो फ्लटरको लागि। त्यो चाहिँ सेटअप गर्नको लागि हामीले यहाँ चाहिँ फ्लटर चाहिँ हाल्नुपर्ने हो, आफ्नो एक्सटेन्सन यहाँ हाल्नुपर्ने हो। यो हाल्नको लागि हामीले एक्सटेन्सन मार्केट जानु पर्यो। एक्सटेन्सन मार्केट हाम्रो लेफ्ट साइडमा हाम्रो यस्तो एक्सटेन्सन मार्केट देखिन्छ। यसले चाहिँ क्लिक गर्नुहुन्छ भने हाम्रो एक्सटेन्सन मार्केट खुल्छ। यो मार्केटमा हामीले धेरै कुराहरू चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ हामीले जुन जुन कुराहरू चाहिँ भेट्छौँ त्यसले हाम्रो कोडलाई, हाम्रो डेभलपमेन्ट प्रोसेसलाई अलिक सजिलो बनाइदिन्छ। तर चाहिँ गाइज यहाँ धेरै कुराहरू पनि भेटिन्छ। एज I said कि यो मार्केट हो भने चाहिँ मार्केटमा जसरी विभिन्न तरिकाको कुराहरू भेटिन्छ, यहाँ पनि विभिन्न तरिकाहरूको टुल्सहरू भेट्छ। जुन काम लाग्ने टुल्स हो त्यही चाहिँ हामी चाहिँ इन्स्टल गर्ने रहेछौँ। सो गाइज, म सबभन्दा पहिला चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हो फ्लटर एक्सटेन्सन। त फ्लटर हामीले लेख्नु पऱ्यो होइन। फ्लटर सर्च गरेपछि तपाईँले फ्लटर आउँछ कि, अनि यस्तो चाहिँ तपाईँले लोगो भएको फ्लटर, यो फ्लटर प्रिभ्यूहरू चाहिँ नडाउनलोड गरिदिनु होला होइन। फ्लटर भन्ने चाहिँ यो यस्तो लोगो भएको हामीले यसमा क्लिक गरेर हामीले यो चाहिँ इन्स्टल गर्नु। पहिलादेखि नै मेरो इन्स्टल छ होइन, एज तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको इन्स्टल बटन आउँछ नि, त्यसले चाहिँ सजिलो इन्स्टल गर्न सक्नुहुन्छ। त्यो सँगैसँगै हामीले डार्ट पनि इन्स्टल गर्नु छ। किनभने डार्ट हामी सर्च गर्छौँ भने डार्ट पनि लेखेपछि हाम्रो डार्ट आउँछ। यहाँ डार्ट पनि हामीले इन्स्टल गर्नु पऱ्यो। यो पहिलादेखि मेरो इन्स्टल छ होइन डार्ट, अनि त्यही भएर मैले यहाँ चाहिँ मैले इन्स्टल गर्नु परेन। तपाईँ पनि यहाँ इन्स्टल बटन आउँछ होइन, यहाँ क्लिक गरेर तपाईँ डार्ट पनि इन्स्टल गर्न सक्नुहुन्छ। यो क्लिक गरिसकेपछि हाम्रो जुन फ्लटरको इन्स्टलेसन छ ऊ कम्प्लिट भइसकेको छ। सो गाइज, अब नेक्स्ट हामीले गर्नुपर्ने हो कि एउटा प्रोजेक्ट बनाऊँ, अनि प्रोजेक्ट बनाएर आफ्नो जुन एउटा सानो प्रोजेक्टलाई त्यसलाई चाहिँ रन गरौँ। रन गरेपछि हामीले थाहा पाइन्छ कि हाम्रो फ्लटरको जुन वर्किङ छ त्यो भइरहेछ कि छैन। त्यो गर्नको लागि हामीले के गर्नु पऱ्यो, पहिला चाहिँ आफ्नो एउटा फोल्डर बनाउनु पऱ्यो। अनि फोल्डर बनाएर होइन, अनि त्यहाँ चाहिँ हामीले आफ्नो एउटा प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो। त म आफ्नो डेस्कटपमा आइसकेको छु, म यहीँ एउटा फोल्डर बनाउँछु। अनि यो फोल्डरको नाम राख्नेछु फ्लटर टेस्ट, किनभने हामीले यहाँ आफ्नो फ्लटरको टेस्टिङ गर्दैछु, त्यही भएर मैले यो फोल्डरको नाम फ्लटर टेस्ट राखेको छु। यसले ओपन गर्छु होइन।
ओपन गरिसकेपछि हामीले के गर्नु पर्यो, हामीले राइट क्लिक गर्नु पर्यो अनि टर्मिनलमा आउनु पर्यो। टर्मिनलमा आएर हामीले के गर्नु पर्यो, फ्लटर क्रिएट भनेर कमान्ड लेख्नु पर्यो। फ्लटर क्रिएट कमान्डले हाम्रो लागि एउटा प्रोजेक्ट क्रिएट गरिदिन्छ। त्यसमा चाहिँ हाम्रो एउटा स्क्रिन अनि एउटा सानो काउन्टर एप बनाइदिन्छ। अगर गाइस तपाईँले काउन्टर एप भनेको थाहा छैन भने एउटा बटन हुन्छ, त्यसले हामीले जब जब क्लिक गर्छौँ होइन, तब तब हाम्रो जुन नम्बरिङ छ त्यो इन्क्रिज हुन्छ। यो थ्योरी नसुनिकन हामी डाइरेक्ट प्र्याक्टिकल नै हेरौँ भनेर धेरै बुझिन्छ होइन। सो यहाँ चाहिँ हामीले फ्लटर क्रिएट कमान्डले के गर्छ भनेर एकचोटि अझै रिपिट गरिदिन्छु। यो कमान्डले हाम्रो चाहिँ आफ्नो एउटा बेसिक प्रोजेक्ट सेटअप गरिदिन्छ, जहाँ चाहिँ हामी आफ्नो कोडहरू लेख्ने गर्छौँ। सो गाइज, एउटा ध्यान दिनुपर्ने कुरा यो हो कि फ्लटर क्रिएट भनेर त हाम्रो फ्लटरको प्रोजेक्ट बनिन्छ होइन, तर चाहिँ हामीले जुन प्रोजेक्ट बनाइरहेको छौँ होइन, जुन फोल्डर बनाउँछौँ हामीले, त्यसको नाम पनि त दिनुपर्छ होइन। त्यसको नामको लागि हामीले फ्लटर क्रिएट अनि स्पेस दिने होइन, अनि आफ्नो प्रोजेक्टको नाम राख्न सकिन्छ। जसरी कि म my first app भनेर म आफ्नो प्रोजेक्टको नाम राख्न सक्छु, या त म आफ्नो एपको पनि नेम भन्न सक्छु कि मेरो यही नेम हुन्छ जुन फ्लटर क्रिएटको प्रोजेक्ट हुन्छ। मतलब भन्नु मतलब यो हो कि अगर मैले फ्लटर क्रिएटमा जुन नेम राखेँ भने त्यही चाहिँ मेरो एपको नेम पनि हुन्छ। अब यसरी चाहिँ घबराउनु हुन्न कि मतलब जुन मैले नाम राखिसकेँ भने त्यो पर्मानेन्ट नै हुन्छ क्या हो, त्यस्तो होइन। हामीले जस्ट नाम राखिरहेको छौँ होइन, त्यो नाम पनि हुन्छ, तर चाहिँ हामी पछि गएर पनि चेन्ज गर्न सक्छौँ। सो don't worry guys, हामीले यहाँ आफ्नो पहिला चाहिँ प्रोजेक्टको नेम राखौँ होइन, अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ आफ्नो टेस्टिङतिर लागौँ। त my first project चाहिँ मैले यहाँ लेख्नुपर्ने हो। सो my first project भन्दा my first app नै लेखौँ होइन, अनि चाहिँ यसले चाहिँ म क्रिएट गर्छु। अनि इन्टर थिच्छु होइन, मेरो प्रोजेक्ट चाहिँ क्रिएटिङ हुन स्टार्ट भइहाल्छ। अनि चाहिँ हाम्रो कमान्ड चाहिँ रन भइरहेछ। अनि त्यहाँ चाहिँ हामी देख्न पनि सक्छौँ creating project my first app। So एकछिन हामी कुरौँ होइन, अनि त्यहाँदेखि चाहिँ यसले चाहिँ हाम्रो प्रोजेक्ट जुन छ त्यसले चाहिँ क्रिएट गरिदिन्छ। सो गाइज, हामी हेर्न सक्छौँ मेरो जुन फ्लटरको प्रोजेक्ट छ होइन, त्यो चाहिँ क्रिएट भइसकेको छ। त्यसको नाम चाहिँ my first app हो। अनि यो कसरी थाहा पाइन्छ कि मेरो जो फ्लटरको जुन प्रोजेक्ट छ त्यो सक्सेसफुली क्रिएट भइसकेछ भनेर चाहिँ हामीले यो हेर्न सक्छौँ अल डन भनेर होइन। यसको मतलब यो कि हाम्रो सबै कामहरू भइसकेको छ होइन। अनि अब चाहिँ हामीले के गर्नुपर्ने कि यो टर्मिनललाई बन्द गर्नुपर्ने हो होइन। अनि चाहिँ अब यो चाहिँ मेरो प्रोजेक्ट हो जुन चाहिँ मैले भर्खर क्रिएट गरेको with the help of terminal। अब चाहिँ यसलाई ओपन गर्छु भने यो मैले फ्लटरको सबै कुराहरू चाहिँ देख्न सकिन्छ, जस्तो कि एन्ड्रोइड एपको लागि एन्ड्रोइड फोल्डर बनेको छ, आइओएसको लागि आइओएसको लागि होइन, म्याक ओएस, वेब, विन्डोज, यो सबैको प्लेटफर्महरूको लागि मैले चाहिँ आफ्नो एपहरू बनाउन सक्छु, वेबसाइट बनाउन सक्छु एउटै कोडले। अब चाहिँ हामीले नेक्स्ट गर्नुपर्ने यो हो कि हामीले आफ्नो भिजुअल स्टुडियो कोडमा आउने हो होइन। कोडमा आइसकेपछि अब चाहिँ हाम्रो एक्सटेन्सनको काम भइसकेको छ, यसलाई चाहिँ म बन्द गर्छु होइन। आइसकेपछि मैले यहाँ आउनु पर्यो अनि यहाँ आएर म ओपन फोल्डर गर्न सक्छु। के गर्न सक्छु, ओपन फोल्डर गर्न सक्छु। ओपन फोल्डर लिने हो, लिइसकेपछि होइन, ओपन गरिसकेपछि होइन, आफ्नो चाहिँ जुन फोल्डर जहाँ हामीले क्रिएट गरेको छु अनि त्यहाँ हामीले प्रोजेक्ट क्रिएट गरेको छु त्यो चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हो। गर्नुको लागि हामीले डेस्कटपमा आउने हो। डेस्कटपमा आइसकेपछि मैले चाहिँ त्यही फोल्डर मैले खोज्नुपर्ने हो। यहाँ चाहिँ मैले फोल्डर बनाएको थियो फ्लटर टेस्ट, यसलाई ओपन गर्छु अनि जुन मेरो प्रोजेक्ट मैले क्रिएट गरेको छु त्यसलाई चाहिँ मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि म तल चाहिँ सेलेक्ट फोल्डरमा क्लिक गर्छु। मेरो चाहिँ त्यो फोल्डर जुन छ त्यो चाहिँ मेरो भिएस कोडमा लोड भइहाल्छ। लोड भइसकेपछि एकछिन वेट गर्छु हामीहरूले होइन, सबै हाम्रो फोल्डरहरू एक सेकेन्डमै हाम्रो लोड हुन स्टार्ट भइरहेछ। अब हामीले भिएस कोडमा को पाइलटको पनि सपोर्ट देख्न मिलिरहेछ। अनि त्यही राइट साइडमा हामीले यहाँ हेर्न सक्छौँ, हामी एआईको हेल्पले पनि आफ्नो कोडलाई अझै फास्ट डेभलपमेन्ट गर्न सक्छौँ अनि बग्सहरूले इजिली सम्झन सक्छौँ। सो स्टार्टिङमा हामी बिगिनर भएर एआईको हेल्प नलिउँ होइन, पछि पछि जाँदा होइन अलि इन्टरमिडिएटमा पुग्दाखेरि हामी एआईको हेल्प लिन स्टार्ट गरौँला। अहिलेको लागि यसलाई चाहिँ मिनिमाइज गरौँ होइन। अनि हाम्रो चाहिँ प्रोजेक्ट रेडी भइसकेको छ। अब यसलाई चाहिँ म मिनिमाइज गर्छु अनि यो चाहिँ हाम्रो प्रोजेक्टको फाइल स्ट्रक्चर हो। अहिलेको लागि हामीले यहाँ चाहिँ के नध्यान दिइकन हामीले अहिले चाहिँ आफ्नो प्रोजेक्ट हेर्नुपर्ने हो कि हाम्रो जो प्रोजेक्ट छ त्यो रन हुन्छ कि हुँदैन, हाम्रो फ्लटरको टेस्ट गरिरहेको छौँ हामीहरू। त्यो गर्नको लागि हामीले लिबमा आउनुपर्ने हो, लिबमा आइसकेपछि मेन डट डार्टमा आउनुपर्ने। यो साराका सारा फोल्डर फाइल स्ट्रक्चरहरू म चाहिँ नेक्स्ट भिडियोमा राम्ररी सम्झाउने छु। एक एक कुराहरूले हामीले बुझ्नेछौँ होइन, के कसको काम हुन्छ किन हो भनेर। अनि चाहिँ हामी कसरी चाहिँ कुन कुन फोल्डरको के के उपयोग लिन सक्छौँ भनेर सबै कुराहरू चाहिँ हामी सम्झाउनेछौँ। अहिलेको लागि चाहिँ यसलाई चाहिँ इग्नोर गरिकन राइट साइडमा हामीले हेर्न सक्छौँ, हामीले कोड देखिरहेको छ होइन। अनि तल चाहिँ हेर्न सक्नुहुन्छ कि opening Java project check detail भनेको यो चाहिँ हाम्रो अलि प्रोजेक्ट चाहिँ अहिले लोड हुँदैछ होइन। अनि हामीले यो फर्स्ट टाइम if तपाईँले प्रोजेक्ट लोड गर्नुहुन्छ भने तपाईँले अलिकति टाइम बेसी लाग्नु हो, चिया सिया खानुहोस् अनि चाहिँ फेरि बस्नुहोस्। सो गाइज, हाम्रो प्रोजेक्ट चाहिँ रेडी भइसकेको छ होइन। अब चाहिँ हामीले गर्नुपर्ने यो हो कि हामीले आफ्नो प्रोजेक्ट चाहिँ रन गर्नुपर्ने हो। तर चाहिँ हाम्रो दिमागमा चाहिँ एउटा क्वेसन अझै आइरहेको छ होइन, हामीले प्रोजेक्ट क्रिएट गरेको छौँ होइन, त हामीले त केही डेभलपमेन्ट गरे होइन, कुनै स्क्रिन पनि बनाएको होइन, चाहिँ कसरी चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ रन हुन्छ भनेर। सो गाइज, यसको एन्सर चाहिँ यो हो कि हामीले जब चाहिँ हामी प्रोजेक्ट चाहिँ क्रिएट गर्छौँ भने चाहिँ then हाम्रो लागि फ्लटरले एउटा सानो एप पहिलादेखि नै बनाइदिन्छ भने चाहिँ हाम्रो पहिलादेखि नै केही कोड चाहिँ यसले बाई डिफल्ट दिन्छ। सो यो कोडले हामीले टेस्टिङ गर्न चाहिँ सजिलो गर्छ। सो जसरी कि मेन डट डार्ट छ नि, मेन डट डार्टमा हामीले पहिलादेखि नै एउटा एप बनाएर दिन्छ। यो एपलाई भनिन्छ काउन्टर एप। यो पहिलादेखि नै हामीले बनाएर दिन्छ हैन। अनि चाहिँ अब यसको युआई हेर्नको लागि हामीले यो प्रोजेक्ट चाहिँ रन गरेर अनि त्यहाँदेखि चाहिँ हामीले यसको युआई अनि यसको वर्किङ मेकानिजम हामी सम्झन सक्छौँ। अब यो चाहिँ रन कसरी गर्ने हो? रन गर्ने चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ हाम्रो राइट साइडमा यहाँ चाहिँ गरेर हैन, run without debugging, start debugging, यो दुइटैमा हाम्रो प्रोजेक्ट रन हुन्छ। स्टार्ट डिबगिङमा अलिकति स्लो हुन्छ, रन विदाउट डिबगिङमा अलिकति फास्ट हुन्छ comparison to start debugging. So guys, हामीले रन विदाउट डिबगिङ अनि स्टार्ट डिबगिङ भनेको डिफ्रेन्ट छुट्टा छुट्टै हो हैन। अनि यो चाहिँ काम चाहिँ सेमै गरिरहेछ हैन भनेर यो पनि कुरा चाहिँ बुझ्ने हामीले पछि। अहिलेको लागि हाम्रो मेन चाहिँ फोकस रहेछ कि हामीले यो प्रोजेक्टलाई चाहिँ रन गरौँ। अनि हाम्रो अर्को तरिका पनि छ गाइज। हाम्रो अर्को तरिका हामी टर्मिनलबाट पनि रन गर्न सक्छौँ। फर्स्ट टाइम हो हामी टर्मिनलबाट हेरौँ हैन। यो चाहिँ सजिलो तरिका छ। टर्मिनल अलिकति हार्ड छ हैन, तर चाहिँ टर्मिनलभन्दा रन गर्दा सजिलो हो, किनभने त्यहाँ चाहिँ हामी सबै प्रोसेसहरू एकदम राम्रै हेर्न सक्छौँ। मलाई चाहिँ के लाग्छ हैन, रन विदाउट डिबगिङ भन्दा पनि टर्मिनलबाट हैन अलिकति फास्ट हुनु गर्दो रहेछ हैन। So let's try terminal guys. So left साइडमा आउनुहोस् अनि टर्मिनलमा क्लिक गर्नुहोस्। अनि टर्मिनलमा क्लिक गरेपछि न्यू टर्मिनलमा हामीले जानुपर्ने हो। न्यू टर्मिनलमा क्लिक गरेपछि हाम्रो यस्तो टर्मिनल देखिन्छ। जसरी कि हामीले फ्लटर क्रिएट अनि एप नेम राख्यो कमान्ड, त्यस्तै चाहिँ हामीले एउटा अझै कमान्ड चाहिँ हामीले याद गरिहाल्नु पर्ने हो। त्यो चाहिँ हो फ्लटर रन। त हामीले लेख्नुपर्ने हो फ्लटर रन, ठिक छ। अनि यो लेखिसकेपछि हामीले यो कमान्ड चाहिँ रन गर्नुपर्ने हो। त्यहाँदेखि चाहिँ के हुन्छ कि हाम्रो फोनमा हैन, इफ तपाईँको फिजिकल्ली फोन, तपाईँको आफ्नो पर्सनल फोन कनेक्टेड छ भने त्यसमा चाहिँ त्यो एप रन हुन्छ। नभएपछि यसले के गर्छ कि एउटा इमुलेटर रन गरिदिन्छ। इमुलेटर भनेको पहिला नै भनिसक्यो कि तपाईँको फिजिकल फोन जस्तै हुन्छ, तर चाहिँ त्यो चाहिँ हाम्रो ल्यापटपमा क्रिएटेड हुन्छ हैन। त्यसले चाहिँ भर्चुअल डिभाइस या भर्चुअल फोन पनि भन्न सकिन्छ, जुन चाहिँ हाम्रो ल्यापटपमा बसेको हुन्छ त्यो फोन चाहिँ है। अब त्यसैको लागि हामीले एन्ड्रोइड स्टुडियो इन्स्टल गरेको, त्यो चाहिँ पार्ट हामीले नेक्स्ट भिडियोमा हेरौँला कि त्यसले कसरी चाहिँ हामीले स्टार्ट गर्ने अनि इमुलेटरलाई कसरी चाहिँ क्रिएट गर्ने, यो सबै कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। अहिलेको लागि म आफ्नो फिजिकल फोनमै चलाएर देखाउँछु हैन। त्यही भएर यहाँ चाहिँ हामीले हेर्न सक्छौँ हैन, launching lib/main.dart on Motorola Edge 50 Fusion। यो चाहिँ मेरो फोनको त्यो हो, नाम हो हैन, मोडल हो हैन। अनि इन डिबग मोड भनिरहेको छ हैन, जसरी कि हामीले देखाएको थियो डिबग मोड अनि अनडिबग मोड भनेर हैन, त्यसरी नै यहाँ काम गर्ने होइन। अब चाहिँ यसले चाहिँ हाम्रो जुन एपको बिल्डिङको काम छ हैन, त्यो चाहिँ भइरहेको छ। अनि यसमा चाहिँ तपाईँको फर्स्ट टाइम छ भने अलिकति टाइम लाग्ने रहेछ हैन। इफ तपाईँको सेकेन्ड थर्ड टाइम हैन तपाईँले युजली गर्दै हुनुहुन्छ भने अलिकति यो फास्ट हुने रहेछ। सो I hope so यो पनि मेरो फास्ट होस् हैन। अनि फास्ट भइसकेपछि म तपाईँले जुन एप रन भएको म तपाईँले स्क्रिनमा सो गर्छु। सो गाइज, हाम्रो जुन एप छ त्यो बिल्ड भइसकेको छ। अब चाहिँ इन्स्टलिङको प्रोसेस भइरहेछ हैन। अब यो के भइरहेछ भनेको मेरो फोनमा चाहिँ यो जुन एप छ त्यो चाहिँ इन्स्टल भइरहेछ हैन, इन्स्टल भइसकेको छ। अब म चाहिँ आफ्नो स्क्रिन सेयर गर्छु। यो चाहिँ मेरो स्क्रिन हो हैन। अब यहाँ चाहिँ मेरो फ्लटरको एप चाहिँ अब एकछिनमै लन्च हुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ है, मेरो फ्लटरको जुन यो एप छ हैन, यो चाहिँ लन्च भइसकेको छ हैन। यसले चाहिँ काउन्टर एप भनिन्छ हैन। जसरी जसरी म प्लस क्लिक गर्छु त्यसरी त्यसरी मेरो चाहिँ यो जुन नम्बर छ त्यो इन्क्रिज हुँदै जान्छ अनि यसैले चाहिँ काउन्टर भनिन्छ। इफ तपाईँले एकचोटि बटन थिच्नुभयो भने तपाईँको जुन नम्बर छ त्यो चाहिँ इन्क्रिज हुँदै जान्छ। यसैले नै काउन्टर एप भनिन्छ गाइज। सो यसले प्रुफ हुन्छ कि हाम्रो चाहिँ जुन फ्लटर छ यो एकदम सक्सेसफुल इन्स्टलेसन भइसकेको छ हैन। अनि चाहिँ हाम्रो जो एप छ, जुन कम्पाइलेसन छ, त्यो सबै कुराहरू चाहिँ एकदम पर्फेक्ट भइसकेको छ। इफ तपाईँको यो प्रोसेस यहाँसम्म पुगिसकेको छ भने then चाहिँ तपाईँले कङ्ग्रेचुलेसन, तपाईँले पनि आफ्नो फ्लटरको सेटअप चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। सो गाइज, तपाईँको सिस्टममा फ्लटर सक्सेसफुली इन्स्टल भइसकेको छ। अब तपाईँ एन्ड्रोइड र आइओएस एप बनाउन सक्नुहुन्छ। अर्को भिडियोमा हामी फ्लटरको प्रोग्रामिङ ल्याङ्ग्वेज स्टार्ट गर्नेवाला छौँ, जुन कि हो डार्ट। यसले तपाईँले फ्लटर एप डेभलप गर्न फुल पावर दिन्छ and it's super beginner friendly guys. यो भिडियो रमाइलो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नबिर्स्नुहोस्। यसरी नै फ्लटरको जुन भिडियोजहरू छ इन फ्युचर आउनेवाला छ अनि त्यसले तपाईँहरू धेरै कुरा सिक्नुहुन्छ। सो बेल आइकन दबाउन एकदमै नबिर्स्नुहोस्। कुनै कन्फ्युजन भएमा कमेन्टमा सोध्नुहोस्, हामी त्यसको reply as soon as possible गर्नेछौँ। तबसम्म कोड गर्नुहोस्। नमस्ते, जय नेपाल।